रिङ्कुले बलात्कारमा संलग्न युवाहरूको नाम लिँदा लिँदै गाउँको इज्जत जान्छ, मुद्दा मामलामा जाँदा झमेला हुन्छ भन्दै सामूहिक बलात्कार जस्तो जघन्य अपराध दबाउन भूमिका खेल्ने स्थानीय जनप्रतिनिधि बलात्कार पीडित रिङ्कुको शङ्कास्पद अवस्थामा शव भेटिएको घटना विरुद्ध पीडित परिवारले फागुन 1 गते इलाका प्रहरी कार्यालयमा रूपेश मण्डल, चन्दन शाह र रामविनय मण्डल तथा जनप्रतिनिधि सहितको पञ्चायतले जरिवाना तोकेको 1.5 लाख रुपैयाँ मध्येबाट कमिसन माग्ने स्थानीय रामपुकार मण्डलसहित 4 जना विरुद्ध केटानी जाहेर दर्ता गराउन जाँदा प्रहरीले जबरजस्ती दुई दुईपल्ट जाहेरी फेर्न लगाएर एकजना विरुद्ध मात्र आत्महत्या दुरुत्साहन सम्बन्धी जाहेरी लिएको बेहोरा अवगत गराउन चाहन्छु।
तपाईहरुलाई न्याय दिलाउन हामी अगाडि बढ्छौँ। त्यही हो।
राष्ट्रिय सभामा
ल, सबभन्दा पहिलो कुरा के कुरा प्रश्न छ भने रिङ्कुकुमारी सदाको बलात्कार र हत्याको घटना निकै आपराधिक जघन्य खालको घटना हो। यो घटनाबारे पहिले नै प्रतिनिधि सभा संसदमा कुरा उठिसकेको छ र यसको निष्पक्ष छानबिन हुन पर्यो, पीडितहरूले न्याय पाउन पर्यो भनेर हाम्रो पार्टीकै सांसदले पनि, तपाईहरुलाई थाहा छ, राधेश्याम पासवानले राष्ट्रिय सभामा यो मुद्दालाई उठाएर देशभरि त्यसलाई स्थापित गर्ने काम भएको छ। र हामी तपाईहरुले भने जस्तो अहिले तराई मधेसका जनतामाथि भइरहेको विभेद, अन्याय, अत्याचारका विरुद्ध आवाज उठाउनलाई नै हाम्रो पार्टीका नेताहरूको सिँगै टिम अहिले तराई मधेसको अभियानमा छ र यो अभियानमा भएको बेलामा रिङ्कुकुमारी सदामाथि भएको जघन्य अपराधबारे पीडित परिवारसँग भेट्ने, उहाँहरूको पीडा भइरहेको चहराको घाउमा मलमपट्टि लगाउने र यो विषयलाई निष्पक्ष छानबिनको निम्ति सरकारलाई र प्रशासनलाई दबाब पनि दिने उद्देश्यले हामी सिँगै टिम रिङ्कुकुमारी सदाको घरमा हामी आएका छौँ। तपाईहरुले जो ज्ञापन पत्र दिनुभएको छ त्यसको मर्म भनेको पनि पीडितले न्याय पाउनु पर्यो भन्ने कुरा हो र अपराधीहरूलाई कानुनी कारबाहीको दायराभित्र ल्याउनै पर्यो भन्ने कुरा हो। यो देशमा हिजो पनि सामन्ती राज्यले दलितलाई, गरिबहरूलाई र महिलाहरूमाथि विभेद र अत्याचार गर्दै आएको इतिहास छ र यो विभेद र अत्याचारका विरुद्ध नै हिजो विद्रोह पनि भयो, युद्ध पनि भयो, आन्दोलन पनि भयो। अहिले संविधानले केही अधिकार सबै गरिबलाई दिएको पनि छ, तर सरकारले जुन गम्भीरताको साथ यस्ता आपराधिक घटनाबारे छानबिन गर्नुपर्ने हो, जति निष्पक्ष हुनुपर्ने हो त्यति निष्पक्ष अझै देखिएको छैन। यो रिङ्कुकुमारी सदाको घटनामा पनि तपाईहरुले भने जस्तो चाहिँ प्रशासनले सकेसम्म ढाकछोप गर्ने, स्थानीय पार्टी नेताहरूसँग मिलिमतो गरेर सेटिङ गरेर चाहिँ लुकाउन खोजेको भन्ने तपाईहरुले जे भन्नुभयो त्यो पक्कै पनि तपाईहरुले नजिकबाट हेरेर बुझेरै भन्नुभएको होला। त्यस्ता घटना अरू पनि भएको हुनाले हामीलाई लाग्छ यो अब छोड्न हुँदैन। तपाईहरुले सङ्घर्ष समिति बनाउनु भएको छ। म हाम्रो पार्टीका सिराहाका सबै कमिटीहरूलाई, नेताहरूलाई पनि भन्न चाहन्छु, तपाईहरुले यो घटनाको निष्पक्ष छानबिनको निम्ति लगातार आवाज उठाउन पर्यो, पुलिस प्रशासनलाई कुरा गर्न पर्यो, दबाब दिन पर्यो। हामी राष्ट्रिय रूपमा पनि यसलाई दबाब दिएर यसको छानबिन गरेर सत्य तथ्य पनि पत्ता लगाउने र चाहिँ न्याय दिलाउने, पीडितहरूलाई न्याय दिलाउने, तपाईहरुको लागि राहतको व्यवस्था गर्न पनि हामीले आवाज। यो जाहेरी परिसकेको रहेछ, जाहेरी दर्ता भइसकेको छ, अब चाहिँ पुलिसले खोज्दैछ। हामी पुलिसलाई पनि छिटो खोजेर पत्ता लगाऊ भनेर हामी भन्छौँ। तपाईहरुलाई न्याय दिलाउन हामी अगाडि बढ्छौँ।
हामी मुसहर समुदाय 13-14 दिनदेखि सङ्घर्ष गरिरहेको छौँ। त्यसलाई मध्यनजर गर्दै आज जुन हुलाकी सडकमा आफ्नो जनतासँगको भलाकुसारी क्रममा हाम्रो एउटा सदाय समुदायका युवतीलाई यहीँका केही पिपासु पापीहरूले बलात्कार गरी हत्या गरेको त्यो घडीमा उहाँले आएर भेटघाट गर्नुभएको छ। त्यो घडीमा हामी मुसहर सङ्घ समितिबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
बलात्कारको जस्तो गम्भीर अपराधको घटनाकै पीडितले मर्नुभन्दा अगाडि पञ्चायतमा दिएको बयानको आधारमा घटनामा प्रत्यक्ष रूपले संलग्न 3 जना र मिलापत्र 9 गते उठीवास गराइदिन धम्की दिने 1 जना सहित 4 जना विरुद्ध प्रहरीले जाहेरी लिन सक्ने अवस्था हुँदाहुँदै स्थानीय पञ्च जनप्रतिनिधिहरूको प्रभाव र दबावमा प्रहरीले दोषीलाई उन्मुक्ति दिने योजना मुताबिक नै आत्महत्या दुरुत्साहनमा जाहेरी दिन लगाएको हाम्रो ठम्याइ छ। छानबिन नतिजामुखी हुनुपर्छ ताकि घटनामा संलग्न अपराधीहरूलाई तत्काल पक्राउ गरी कुनै पनि हालतमा कानुनी कटघरामा उभ्याउनु पर्ने हाम्रो जोरदार माग रहेको छ। मजदुरी गरेर बिहान बेलुका छाक टार्नुपर्ने भूमिहीन मुसहर समुदाय सहित तमाम शोषित उत्पीडित समुदायका लागि तपाईँको अध्यक्षतामा रहेको पार्टीले विगतमा खेलेको भूमिका भुइँ मान्छेहरूले बिर्सेका छैनौँ।
कर्णालीलाई, मधेसलाई र सुदूरपश्चिमलाई उच्च प्राथमिकता दिएर सरकारको नीति कार्यक्रममा पनि बजेटमा पनि विशेष व्यवस्था गर्ने हामीले कोसिस गर्यौं। राम्रो गर्न खोज्दा खोज्दै यो देशका दलाल पुँजीपतिहरू, नोकरशाहहरू भन्छौँ हामी, ठुल्ठुलो नोकरी गरेर जनतालाई शोषण गर्नेहरू, बिचौलिया ठगहरू, यी सबै मिलेर हामीले जनताको र राष्ट्रको पक्षमा काम गर्दा गर्दै हामीलाई सरकारबाट संख्याको कारणले बाहिर हटायो, सदनको संख्याको कारणले। त्यसकारण आज हामी तपाई तराई मधेसका जनतासँग विशेष रूपले अनुरोध गर्न आएका छौँ, हामीलाई संख्या चाहियो, हामीलाई तपाईहरूको साथ चाहियो र मात्रै जब संख्या पुग्छ अनि हामीले सुशासन कायम गर्न सक्छौँ। त्यसकारण त्यो तपाईहरूसँग अपिल गर्न, तपाईहरूसँग अनुरोध गर्न, हिजो हामीले केही त्रुटि पनि गर्यौँ, तपाईहरूसँग अलि पहिल्यै आउन पर्थ्यो। हामी तपाईहरूका पीर मर्का के छन् भन्ने कुरा जनयुद्धको बेलामा जस्तै, जनआन्दोलनको बेलामा जस्तै तपाईहरूकै घरमा बसेर, तपाईहरूकै टोलमा आएर, तपाईहरूकै गाउँमा बसेर हामीले सुन्नु पर्थ्यो र त्यो कुरालाई लिएर हामीले सदनमा पनि आवाज उठाउनु पर्थ्यो, अझ बढी सडकमा पनि लैजानु पर्थ्यो। हामी अलिकति त्यहाँ चुकेकै छौँ।